माननीयज्यू पनि श्रमदानको लागि अब हिँडिसक्नु भएको छ। आज माननीय भइसकेपछि पहिलो श्रमदान, पहिलो श्रमदानमा एकजना हाम्रो बिरामीलाई यसरी आज माननीयमा निर्वाचित भइसकेपछिको अब पहिलो श्रमदान हो यो। उहाँले विगत 4 वर्षदेखि मेयरमा निर्वाचित भएदेखि नै श्रमदानलाई अगाडि बढाइराख्नु भएको छ भने अब आज पहिलो श्रमदानको रूपमा चाहिँ पोखरा खानेपानी पाइपलाइन पूर्णको निम्ति माननीयमा निर्वाचित भइसकेपछिको पहिलो श्रमदान हो र उहाँले बाइकमा लागिराख्नु भएको छ।
जाँदै हुनुहुन्छ।
ल, श्रमदानको लागि अब त उहाँ तयारी भइराख्नु भएको छ।
पछि उहाँ श्रमदान गर्नका लागि पहिलोपटक जाँदै हुनुहुन्छ है। काम गर्न जानु पर्यो भन्दै।
ल, काम गर्नको लागि जानु पर्यो भनेर उहाँ अगाडि बढिसक्नु भएको छ।
अरू आफ्नो साथीहरूलाई लाग्छ। त्यस कारणले यी कुराहरूमा तपाईँहरूले ध्यान गर्नुहोला। फर्स्ट कुरो सेफ्टी, तपाईँ आफै सेफ्टी हुनुपर्छ र मात्रै हामी सेफ्टी भएर जस्तो अहिले आएका छौँ, अहिले हामी कसरी आयौँ भरे हामी त्यसरी नै जानुपर्छ भन्ने म यहाँ सम्पूर्ण श्रमदातालाई अनुरोध पनि गर्न चाहन्छु। र हामीसँग गइरहेको साथीहरू एक आपसमा नयाँ हुनुहुन्छ, उहाँहरूलाई सिकाउनु होला, उहाँहरूलाई छुटिन दिनु हुँदैन। सबैले सबैलाई सम्हालेर अगाडि लानुपर्छ र कोही नयाँ आउनु भएको छ भने कसरी गर्ने के गर्ने भन्ने कुराहरूमा दुविधा हुनुहुन्छ भने अगाडि गर्ने हाम्रो पुरानो श्रमदाताहरू हुनुहुन्छ, उहाँहरूको सहयोग लिएर अगाडि बढ्नुपर्छ भन्ने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अब धेरै कुरा मैले केही गर्न चाहिनँ, यहाँहरूले सबैले बुझ्नु भएको छ, यहाँहरूको साथ सहयोग सधैँ मिलेको छ। हामी सबै हिजो हामी जस्तो थियौँ त्योभन्दा आज अब चाहिँ हामीले यो श्रमदानलाई आज चाहिँ बलियो मजबुत बनाएर हामी अगाडि बढ्नुपर्छ। हाम्रो अगाडि थुप्रै कुराहरू आइरहेको छ, यो कुराहरूलाई हामीले टेकेर तपाईँ हामी सबैजना एक सूत्रमा बाँधेर अगाडि बढ्नुपर्छ भन्ने यहाँहरूलाई म जानकारी पनि गराउन चाहन्छु। र यहाँ हामी कोही ठुलो छैनौँ, कोही सानो छैनौँ, हामी सबै समान छौँ। मेरो आवश्यक जति छ यो चाहिँ श्रमदानमा त्यति आवश्यक तपाईँ सबैको आफ्नो आफ्नो ठाउँमा रहेको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र यहाँ सम्पूर्ण श्रमदातालाई म अन्तिम अन्तिममा आइसकेको छु। हामीले जहिले पनि गुटबन्दी बनाउनु हुँदैन। यो गुटबन्दीले गर्दाखेरि आज हामीले 45-50 वर्ष यो राष्ट्र चलाउने व्यक्तिहरूको यी व्यक्तिहरूको चाहिँ हामीले देखिसकेका छौँ। अहिले चाहिँ यी दलहरूको हात हामीले देखेका, एमाले के भए, काङ्ग्रेस के भए, यो गुटबन्दीले हो। त्यस कारणले अब धरान महानगर उपमहानगरपालिकामा श्रम संस्कृति पार्टीमा कुनै त्यस्तो गुटबन्दी हुँदैन भन्ने कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। तपाईँहरूको मनमुटाव होला, तपाईँहरूको विभिन्न कुराहरू होला, त्यो कुराहरू अब यहाँ हामी कसैले त्यस्तो गर्ने छैनौँ। हामी सबै समग्र नगरवासी भएर नगरवासी मिलेर गर्नुपर्छ भन्ने यहाँलाई जानकारी गराउँदै हाम्रो माननीयज्यू श्री हर्कराज राई साम्पाङज्यू आइसक्नु भएको अवस्था छ, उहाँलाई जोरदार तालीले स्वागत गर्न अनुरोध पनि गर्न चाहन्छु।
आजको पहिलो श्रमदानमा माननीय हर्क साम्पाङज्यू पनि श्रमदान स्थलमा आइसक्नु भएको छ।
धन्यवाद।
श्रमदान स्थलमा आइसक्नु भएको छ।
जोरदार ताली लाउनु होला एकपटक हाम्रो माननीयज्यूलाई। माननीयज्यू भएपछि उहाँको पहिलो श्रमदान
आज पहिलो श्रमदानको लागि पहिलो श्रमदान माननीय भएपछिको पहिलो श्रमदानमा आइपुगिसक्नु भएको छ।
र माननीयज्यूको केही भनाइहरू राखिदिन पनि हामी अनुरोध गर्न चाहन्छौँ। यहाँ हजुरको केही शब्द सुन्नको लागि हाम्रो श्रमदाताहरू उपस्थित भइसकेको जानकारी गराउँदै मेरो माइक हाम्रो माननीयज्यूप्रति दिन लागिरहेको जानकारी गराउन चाहन्छु।
पहिलो श्रमदान है, पहिलो श्रमदान। ल, पहिलो श्रमदान।
माथि बस्नुपर्छ ल, माथि, यहाँ माथि बस्नु।
आज माननीय भइसकेपछिको पहिलो श्रमदान स्थलमा आएर चाहिँ सम्बोधन गर्दै हुनुहुन्छ। उहाँ माथि चढेर बोल्ने भन्दै हुनुहुन्छ। ल, पहिलो श्रमदान स्थलमा आइपुगिसक्नु भएको छ। काम गर्ने त हेर्नुहोस्, बेल्चा गैँती कुटो कोदालो बोकेर आइसक्नु भएको छ। ल यसरी ल यसरी माथि टपमा चढेर चाहिँ यो पुरानो एउटा गाडीको टपमा चढेर बोल्दै हुनुहुन्छ।
त्यो माइकहरू तानौँ त, मेरो नि ल्याउ त।
ल यता सुन्नु है, सुनिन्छ?
कसको हो?
रमाइलो खालको भयो आज। भयो कि भएन?
सानो हाम्रो श्रमदाता भाइ पनि आउनु भइराखेको रहेछ, हाम्रो श्रमदाता भाइ।
यतिको बोल्दा सुनिन्छ? पछाडि सुनिन्छ?
सार्वजनिक सम्पत्ति सामाजिक काममा प्रयोग गर्नु पाउने पर्छ।
दिदौ यता हेर्नुहोस् है। ल
आज पहिलो
कति बजी आउने? कति बजी आउने? कति बजी आउने? कि म चाहिँ भरे भोलि आउने हो कि भनेर। ऊ माथिमा आउँदैछ खुल्के। साह्रै रिस मात्रै उठिरहेछ कि सबै कराउँदा।
ट्याङ्कर नदिएको विषय।
म मात्रै हाँसिरहन्छु, रमाइलो छ।
सार्वजनिक सम्पत्ति सामाजिक कामको लागि प्रयोग गर्नु दिनै पर्छ, दिनै पर्छ।
के भयो?
ल अब बन्द गरौँ।
के भएको हो र?
ट्याङ्कर दिनु भएन अरे। ट्याङ्कर।
कसले नदिएको?
ट्याङ्कर चाहिँ ल्याउन दिनु भएन अरे क्या आज। ट्याङ्कर आएन अरे, दिनु भएन अरे।
ट्याङ्कर नदिएको आएन अरे? किन?
है?
हो र?
हजुर, त्यो भएर त नि यहाँ आन्दोलन गरेको हो।
यो पार्टी होइन, यो सामाजिक काम हो।
कहिले अहिले?
आज यहाँ ल्याउन दिनु भएन अरे खाना बनाउने ठाउँमा।
यो अभियान हो, पार्टीको होइन, अभियान हो।
ट्याङ्कर ल्याउन दिनु भएन अरे। हजुर, त्यो भएर त यहाँ अनि
घरमा जाने हो, निजी सम्पत्ति होइन त्यो।
आज खानेपानी पाइप पूर्नको लागि सधैँ खानेपानी बोर्डको ट्याङ्करले यहाँ श्रमदाताज्यूहरूलाई खानेपानी प्रोभाइड गर्दै आएको थियो भने आज चाहिँ खानेपानी बोर्डले ट्याङ्कर नपठाएको भन्ने विरोधमा यहाँनिर श्रमदाताजीहरूले विरोध गर्दै हुनुहुन्छ।
सामाजिक कामको लागि प्रयोग गर्नु पाउने पर्छ।
ट्याङ्कर नआएको त्यसको लागि माननीयज्यूले कल पनि गर्दै हुनुहुन्छ।
यहाँ तुरन्त पठाइदिइहाल्नु, अहिले पठाइदिइहाल्नु। को त्यो रोक्ने? अहिले तुरन्त पठाउनु, यहाँ मान्छे त्यहाँ माथि चाहिँ आउँछन् भन्दैछ फेरि।
आउन तयार हुँदैछौँ हामी श्रमदाताहरू।
यो खानेपानी ट्याङ्कर
त्यहाँ फेरि मान्छे आउला।
ल यो खानेपानी श्रमदानमा खानेपानी ट्याङ्कर नआएको भनेर यहाँ श्रमदाताज्यूहरूले कम्प्लेन गर्दाखेरि माननीयज्यूले डाइरेक्ट फोन मार्फत तुरुन्त पठाइदिनु भनेर भनिसक्नु भएको छ। ल यो खानेपानी ट्याङ्कर नआएको भन्ने उमा चाहिँ माननीयज्यूले डाइरेक्ट फोन गर्दै हुनुहुन्छ। खानेपानी व्यवस्थापन बोर्ड सधैँ श्रमदानमा खानेपानी पाइपलाइन पुर्नको लागि खानेपानी व्यवस्थापन पानी बोर्डको ट्याङ्करले श्रमदाताज्यूहरूलाई खानेपानीको लागि यहाँ ल्याइरहेको अवस्थामा आज माननीयज्यू पहिलो पटक निर्वाचित भएपछिको पहिलो श्रमदानमा खानेपानी बोर्डले चाहिँ ट्याङ्कर नपठाएको विरोधमा श्रमदाताज्यूहरूको पनि आक्रोश बढिरहेको छ र माननीयज्यूले पनि डाइरेक्ट फोन गरेर चाहिँ तुरुन्त ट्याङ्कर पठाइदिनु भनेर भनिराख्नु भएको छ।
चिन्ता नलिनु, किन रिसाउँछन् भनेको
खाना नभए
मैले गीत दिएको हौ त्यो पहिला अस्ति उपमेयरले रोक्नु खोजेर
ल यो खानेपानी ट्याङ्कर चाहिँ अब उहाँ हर्क साम्पाङ मेयर हुँदाखेरि खरिद गर्नुभएको, अहिलेको उपमेयर कार्यवाहक मेयरले रोक्नु भएको भनेर चाहिँ यहाँ भन्दै हुनुहुन्छ र तुरुन्त यहाँ पठाउनु भनेर पनि अनुरोध गर्दै हुनुहुन्छ।
मान्छे चिन्नुपर्छ।
ल श्रमदाताजीहरूले अलिकति आक्रोश पोख्नु भएको छ।
सेफ्टी ब्रिफिङ गरेर मासतिर जाउँ है। हाम्रो त्यो बोतलको पानी त लिएको छ नि।
छ, ल्याएको छ पानीहरू।
एकछिन, ए दिदी, दिदी एकछिन न, एकछिन। अब अलि हाँस्नुपर्छ क्या, बुद्ध जस्तो बन्नुपर्छ हामी, हाँसिरहनुपर्छ। मलाई हेरेर पनि केही सिक्नु न। ल अब यसो गरौँ, आज के अरे धेरै पछाडि श्रमदानमा आएका छौँ हामी, ध्यान दिउँ है यता। धेरै पछाडि श्रमदानमा आएका छौँ र आज हाम्रो काम भनेको यो खानेपानीको के अरे उ नै हुन्छ। र मैले भनेको छु सहयोग गरागर गर्ने हो होइन। यो मैले
कल नहल्लाउनु नि।
ए यो हल्लिएको कि भूकम्प आएको कि मलाई रिङ्गटा चलेको कि, तिनवटामा त एउटा त हो, कि त मलाई रिङ्गटा चलेको हो, कि त यो हल्लाएको हो, कि त भूकम्प आएको हो, कुन चाहिँ हो?
भाइहरूले हल्लाएको रहेछ।
भान्सा कुन चाहिँ हो? ए नहल्लाउनु ल, त्यही त कि म चाहिँ मलाई रिङ्गटा चल्यो कि भन्छु, होइन फेरि चल्नु पनि सक्छ नि मान्छे हो होइन। ल सबैलाई नमस्कार छ। खुसी लागेको छ, तपाईँ खुसी हुनुहुन्छ? सबै खुसी हुनुपर्छ।
खुसी छु।
ए हाम्रो दाइ बिच दाजुलाई चाहिँ समानुपातिक चाहिँदैन
हजुर।
भयो, त्यता लाँदैन।
अब अहिले नलैजाउँ, भयो,
ल भयो भयो, अलिक हाँसौँ भनेर होइन, नत्र सबभन्दा हकदार त फेरि उहाँ हो है, हाम्रो 86 वर्षको श्रमदाता।
छोडिदिनु भएको बाजेले है।
ध्यान दिउँ है। अब हामी माथि जान्छौँ, सेफ्टीको कुरा गर्छु। यहाँ कोही नयाँ हुनुहुन्छ भने नयाँले बुझ्नु भन्ने कुरा हुन्छ। अब हामी औजारहरू यसो लान्छौँ होइन, खासै प्रतीकात्मक गर्छौँ, त्यस्तो खास गर्दैनौँ, प्रतीकात्मक गर्छौँ। त्यहाँ यसो काम गऱ्यौँ भन्ने खालको हुन्छ होइन, काम पनि गर्छौँ, फेरि गर्नु चाहिँ काम चाहिँ नगर्ने भन्ने पनि हुँदैन। र अहिले जुन खालको पानीको ट्याङ्करको कुरा आयो, अचम्म लाग्छ म कति हाँस्नु, पानीकै लागि गरे हो यो हामीले होइन, पानीको लागि गरे हो। अब त्यस्तो खालको कुरा हुन्छ भने यो फेरि पानी सबै म चुट्टाएर निःशुल्क बाँड्न लगाउँछु फेरि, यो किनभने यो त श्रमदाताको हो होइन, त्यो ट्याङ्कीमा हामी लगाउँदैनौँ होइन। हाम्रो के अरे अहिलेको कार्यवाहकलाई त्यो याद होस्, नत्र भने म फेरि त्यो छुट्टाएर त्यहाँबाट म फ्रीमा अब सबै त्यतिकै खाऊ भनिदिन्छु, त्यो गर्नु पर्दैन होला। तर उपाय हुन्छ मसँग जहिले पनि, जेको पनि उपाय हुन्छ होइन। त्यो विष्णु ट्याङ्कीबाट हामी पानी निकाल्छौँ, निकालेर फ्रीमा त्यत्तिकै खुवाइदिन्छौँ, नालामा बगाउँछौँ। त्यस पछाडि खानेपानी व्यवस्थापन बोर्डले कसरी खुवाउँछ भन्ने कुरा थाहा हुन्छ होला। यो त के अरे उसको सम्पत्ति हो, श्रमदाताको होइन र। तर त्यसतर्फ मन जानु नपरोस्, त्यसो भने माथि निशानेको म खुस्काइदिन्छु, त्यहाँ निःशुल्क बाँड्ने हो, स्वास्थ्यका ट्याङ्कीमा हाल्नु पाउँदैन, फ्रीमा खुवाइदिन्छु म। त्यसतर्फ मैले निर्णय गर्न मलाई बाध्य नबनाओस् अहिलेको नगरपालिकाले है। 9वटा खोलाबाट लिएको पानी खुस्काएर फ्रीमा के अरे पब्लिकलाई मैले वितरण गर्ने खालको मैले त्यो भन्नु नपरोस्, सहयोग गर्नुपर्छ, मैले भनिरहेको छु होइन। गङ्गा भाइ तुरन्त गरोस् होइन, नत्र फेरि म भोलि पर्सि नै त्यो कुरा कार्यान्वयनमा लगाइदिन्छु फेरि। त्यहाँदेखि अब के गर्छ कसो गर्छ होइन, अब पब्लिकले जोडेको पब्लिकले खान्छ त फ्रीमा होइन, यो त कुनै प्रोजेक्टबाट। अनि फेरि नगरपालिका घेराउको कार्यक्रमहरू पनि हुन्छ, श्रम संस्कृतिले नेतृत्व गर्छ है, त्यो पनि तपाईँको चाहिँ नि सुरु हुन्छ। त्यो खालको सहयोग गर्ने हो भने मैले फेरि भने श्रमदानले श्रमदाताले जोडेको हो पाइप, त्यसलाई खानेपानी व्यवस्थापन बोर्डको ट्याङ्कीमा लगाइराख्नुपर्छ भन्ने छैन होइन। निशानेको ट्याङ्कीदेखि सबै कुरा हामी चाहिँ नि हाम्रै आफ्नै हो, त्यो हामी आफ्नै आफ्नो चलाउँछौँ, फेरि फ्रीमा खुवाउँछौँ, तर फ्रीमा खाने हो त्यसतर्फ तर नजाओस्,
मिलेरै जानु पर्यो।
नत्र फ्रीमा गरिदिन्छु होइन। सम्पत्ति जोडिदिएको यही श्रमदाताले हो।
तिर्ने पर्ने हो, मिल्नु पर्यो।
त्यसले गर्दा त्यो ट्याङ्कर, यो सुन्नु न, म आएर मैले ट्याङ्कर डोजर, दुईटा डोजर, दुईटा टिप्पर, त्यो त सबै मैले जोडिदिए हो होइन। अहिले नगरको विकासकै लागि श्रमदाताले काम गर्छु भन्दाखेरि रोक्ने कोसिस यदि कसैले गर्छ भने नगरपालिका घेराउ त भइ नै हाल्छ होइन, साथै त्यो खालको कुराहरू पनि हुन्छ। हामीले श्रमदानबाट उपलब्धि गरेको सबै कुरा हामी उ गरेर निःशुल्क वितरण गर्नतर्फ हामी लाग्छौँ। तर त्यसतर्फ म जाँदिनँ होइन, जानु नपरोस्, जानु पर्दाखेरि म गइ पनि हाल्छु। त्यो चिज हो। अलि हाँसेरै बोल्नुपर्छ होला होइन। मैले यहाँ सबैजनालाई भन्न चाहेँ, अब आज हामी माथि जान्छौँ, माथि गएर के अरे काम गर्छौँ, त्यही हो, केही छैन, यसो अलिअलि सफाहरू गर्छौँ होइन, यसो अलिअलि खन्छौँ पुर्छौँ, त्यही गर्छौँ, खास त्यस्तो कुनै केही छैन होइन। जति जान्छौँ त्यति नै फर्केर आउँछौँ होइन, आधा बाटोमा छोडेर चाहिँ आउँदैनौँ। कस्तो कस्तो अलिक राम्रो बोलौँ भनेको मुड खराब गरिरहेको छ, केही छैन, तर केही छैन है। ल त्यस्तै छ हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गर्नुपर्छ, सबै मिलेर बनाउनुपर्छ यो देश। ढिलो भइसक्यो, जाउँ देश बनाउन। धेरै धेरै पछाडि होइन श्रमदान गर्न आउन पाएँ मैले, म नि खुसी छु। जुत्ता चाहिँ अर्को लगाएँ, लुगा चाहिँ त्यही छ, खुकुरी पनि त्यही हो, यहाँ छ है। यो गेटअपमा चाहिँ अब संसद भवन चाहिँ छिर्न मिल्दैन, फेरि के गर्ने होला। I will miss this होइन, मिस गर्छु म तपाईँहरूलाई, तर कहिलेकाहीँ आउँदा फेरि काम गर्नै पर्छ, सँगै काम गर्छु। तपाईँहरूले हप्तै पछि गरिरहनु होला है। ल धन्यवाद, नमस्ते, thank you. जाउँ ल। त्यहाँ त उ लगाउनुपर्छ नि, के अरे
पीडा पोखिराख्नु भएको छ र आफ्नो सर्दो खोलाले कटौती गरेको समस्या राख्दै हुनुहुन्छ।
खै मेरो औजार चाहिँ कता गयो? मेरो औजार चाहिँ
निर्वाचन पछिको पहिलो श्रमदान, माननीय हर्क साम्पाङ निर्वाचित हुनुभएपछिको पहिलो श्रमदानको लागि श्रमदाताज्यूहरूको लागि यो खानापिना तयारीको लागि पनि यहाँ श्रमदान मार्फत नै उहाँहरूले अनवरत रूपमा गर्दै आउनु भएको छ। योभन्दा अगाडि पनि उहाँहरूले यसरी नै श्रमदान मार्फत चाहिँ खानपिनहरू तयार गर्दै गर्नुहुन्छ। अनि हाम्रो एकदम इनर्जेटिक यङ भाइ हुनुहुन्छ श्रमदाताज्यू, हाम्रो भाइ। ल उहाँले चाहिँ एकदम मासु पकाउन आँट्दै हुनुहुन्छ होला। एकदम यङ श्रमदाता हुनुहुन्छ। उहाँले अनवरत रूपमा विगत 3-4 वर्षदेखि चाहिँ यसरी नै श्रमदानमा चाहिँ अगुवा श्रमदाताको रूपमा चाहिँ काम गर्दै आउनुभएको छ। ल हेर्नुहोस्, यसरी चाहिँ श्रमदान मार्फत चाहिँ खानपिनहरूको लागि, श्रमदाताज्यूहरूको लागि खानपिनको लागि पनि यहाँ तयारी हुँदैछ।